सर्वप्रथम त दार्जिलिङ प्रेस क्लबहरूलाई मेरो तर्फबाट नमस्कार। म भारतीय गोर्खा परिसंघको राष्ट्रिय उपाध्यक्ष यमप्रसाद घिमिरे। आज यहाँ आएर साह्रै नै राम्रो लागेको छ। विशेष त हाम्रो नेसनल काउन्सिल मिट गत जनवरी 1 र 2 फेब्रुअरीमा कार्बी आङलङमा भएको थियो। त्यसमा प्रस्ताव अनुयायी हामीहरूले एउटा सिद्धान्त लिएका थियौँ कि दार्जिलिङ क्षेत्रमा हामी भारतीय गोर्खा परिसंघको वासभूमिको मुद्दा एक नम्बर भएकाले गर्दाखेरि सर्व भारतका गोर्खाहरू वासभूमिको पक्षधर छौँ र यही आउँदो अप्रिल भोलि 19 तारिक हाम्रो सर्व भारत 22वटा राज्यबाट हामी प्रतिनिधिहरू गर्दैछौँ यहाँ र समूह यो दार्जिलिङ डिस्ट्रिक्टको बुद्धिजीवीहरूलाई, सङ्घ संस्थाहरूलाई यो जुन हामीले भारतीय गोर्खा परिसंघले वासभूमिको मुद्दा, पर्जापट्टाहरू मुद्दा लिएर हामीहरू एउटा मिटिङ डाकेका छौँ र त्यसमा समूह दार्जिलिङवासी बुद्धिजीवी, इन्टेलेक्चुअल, सङ्घ संस्थाहरू सबै महानुभावहरूलाई भोलि माडबारी भवनमा दिउँसोको 1:30 उपस्थित हुन म आह्वान गर्दछु।
नमस्कार, म बिमल प्रधान, सांगठनिक मूल सचिव, भारतीय गोर्खा परिसंघ राष्ट्रिय परिषदको। हामी आज दार्जिलिङमा उपस्थित भएका छौँ। सम्पूर्ण उत्तर पूर्व भारतदेखि हामी आएका छौँ। भोलि हाम्रो यहाँ एक कार्यकारिणी सभा रहेको छ र त्यो सभामा हामीहरूले छुट्टै राज्यको लागि एउटा रजत जयन्ती जुन हाम्रो यो प्रोग्राम चलिरहेछ 6 अप्रेलबाट लिएर डिसेम्बरको 19 तारिकसम्म, त्यो रजत जयन्ती प्रोग्रामहरूमा सम्पूर्ण वर्षभरि हामी भोलि चकआउट गर्नेछौँ र स्पेसियली वासभूमि या छुट्टै राज्य या गोर्खाल्याण्ड भनौँ, त्यसको विषयमा हामीहरूले यहाँ विशेष चर्चा राख्नको उद्देश्यले नै हामीहरूले आज भोलिको दार्जिलिङको यो कार्यकारिणी सभा राखिएको हो। र म आह्वान गर्न चाहन्छु, हामी सम्पूर्ण भारतका गोर्खाहरू छुट्टै राज्यको निम्ति हाम्रो सधैँ समर्थन छ र जथाशक्ति हामीहरूले विभिन्न समयमा विभिन्न प्रोग्रामहरू धेरै वर्ष अघिबाट गरिआएका छौँ र आउने दिनमा यहाँका जनतालाई पनि म आह्वान गर्न चाहन्छु, उहाँहरूले पनि यस मुद्दालाई अझै जोडतोडसे उठाउन्। त्यसमा भारतीय गोर्खा परिसंघ सधैँ छ र भारतीय गोर्खा परिसंघको छत्रछायामा हामी जति पनि अराजनैतिक सङ्गठनहरू हुनुहुन्छ सबैलाई हामीहरूले लिएर एक छाता सङ्गठनको रूपमा हामी काम गर्नेछौँ र आउने दिनमा हाम्रो एकमात्र ध्येय हुनेछ हाम्रो छुट्टै गोर्खा राज्यको मागलाई हामीहरूले पूर्ति गर्नु छ र छिटैभन्दा छिटै हामीहरूले यसलाई हासिल गर्नु छ। त्यही नै हामीहरूको ध्येय भएर यो रजत जयन्तीको जुन हाम्रो गोर्खा एकता महोत्सवको नामकरणले जुन गरेका छौँ त्यसलाई हामी सफल पुर्याउनेछौँ। धन्यवाद।
भोलि जुन तपाईँहरूले एउटा गर्नुहुँदैछ मारवाडी साहित्य सम्मेलनमा है, मिटिङ गर्नुहुँदैछ, त्यस मिटिङमा तपाईँहरूले दार्जिलिङको कुन कुन संस्थालाई कतिवटा संस्था तपाईँहरूले त्यहाँ डाक्नु भएको छ, बोलाउनु भएको छ?
खास गरेर हाम्रो त कार्यकारिणी सभा हो, राष्ट्रिय कार्यकारिणी सभा, र त्यसमा राष्ट्रिय कार्यकारिणी सभा बिहानदेखि सुरु हुनेछ र हामीहरूले 1:30 बजे त्यसलाई अन्तिम गरेर त्यस पश्चात हामीहरूले यहाँका नन पोलिटिकल अर्गनाइजेसनहरू, स्पेसली नन पोलिटिकल जति पनि अर्गनाइजेसन छन् जसले छुट्टै राज्यको निम्ति उहाँहरूलाई काम गर्ने बहुत इच्छा छ तर उहाँहरूले एउटा छत्रछाया पाउनुभएको छैन, उहाँहरूलाई एउटा दिशा निर्देशना पाउनुभएको छैन र उहाँहरूलाई लिएर हामीहरूले यो 1-1:30 बजेको सभा डाकेका छौँ र हामी सबै मिलेर उहाँहरूसँग पनि कस्तो गर्दा हुन्छ, कसरी गर्ने, ती सबै विस्तृत चर्चा गरेर हामी त्यसलाई राष्ट्रिय समितिमा फेरि एप्रुभ गरेर हामी एक साथमा एकजुटमा हामी अघि बढ्नेछौँ।
भोलिको मिटिङमा तपाईँहरूले अघि भनिहाल्नुभयो पर्जापट्टा विषयमा पनि बात गर्छु है, गोर्खाल्यान्डको लागि पनि फर्स्ट प्रायोरिटी तपाईँहरूले कसलाई दिनुहुन्छ, केमा चर्चा हुन्छ फर्स्ट प्रायोरिटी?
खास गरेर त अब यो नेसनल अर्गनाइजेसन भएको हुनाले धेरै कुराहरू आउँछन्, सारा भारतवर्षको कुराहरू आउँछ, नर्थ इस्टका कुराहरू आउँछन् र अहिले चाहिँ खास गरेर धेरै नै इम्पोर्टेन्स पाएको पर्जापट्टा र हाम्रो एक नम्बर मुद्दा भारतीय गोर्खा परिसंघको छुट्टै राज्य नै हो र यी दुईवटा मुद्दाले नै दार्जिलिङको भोलि मिटिङमा विशेष स्थान पाउँछ भन्ने म भन्न चाहन्छु।
मुख्य वक्ताहरू चाहिँ को को हुनुहुन्छ भोलि?
मुख्य वक्ताको रूपमा त्यसरी हामीहरूले डाकिएको छैन, कार्यकारिणी समिति हो, हाम्रो सभापति राष्ट्रिय सभापति आउनुहुन्छ, राष्ट्रिय मूल सचिव द्वय आउनुहुन्छ, म स्वयं लगाएर हाम्रा जोनका सबै आउनुहुन्छ र नेसनल जति पदाधिकारीहरू हुनुहुन्छ सबै त्यहाँ भोलि उपस्थित रहनुहुनेछ। र त्यसरी हाम्रो भोलि एउटा माइक्रो लेभलमा चर्चा चाहिँ हाम्रो विशेष ध्यान रहनेछ।
नमस्कार, म डाक्टर दिलीप छेत्री, भारतीय गोर्खा परिसंघको नर्थ इस्ट जुन हाम्रो 7 स्टेटको एउटा जोन छ, नर्थ इस्ट जोन, त्यसको म सभापति हो। हामी यहाँको उद्देश्य उपरोक्त वक्ताहरूले भन्नुभयो, तर विशेष गरी नर्थ इस्टबाट जुन चाहिँ बासभूमि वा गोर्खाल्यान्डको लागि स्पेसली हाम्रो चाहिँ त्यो मेन उद्देश्य हो, जहाँ नर्थ इस्टको हर गोर्खाले यहाँको जुन चाहिँ बासभूमिको मुभमेन्टलाई सपोर्ट दिन्छौँ, त्यो हाम्रो अहिले मेन उद्देश्य यहाँ मेन आउने छ।
नमस्कार सबैमा जय गोर्खा है। र भोलि हाम्रो भारतीय गोर्खा परिसंघको जुन राष्ट्रिय कार्यकारिणी सभा दार्जिलिङमा राख्नुको मुख्य उद्देश्य चाहिँ के हो भने भारतभरिका गोर्खाहरूले है आफ्नो बासभूमिको लागि, बासभूमि भन्दा चाहिँ छुट्टै राज्य है मागिरहेको छ है। र त्यो बासभूमि माग्ने ठाउँ चाहिँ दार्जिलिङ भएकोले गर्दा हामीले भारतभरिका हाम्रो बुद्धिजीवी जति पनि हामीहरू भारतीय गोर्खा परिसंघमा छन् उहाँहरूलाई निम्ताएर है, र साथै दार्जिलिङमा हाम्रो जति पनि बासभूमिमाथि है छुट्टै राज्यमाथि काम गर्ने नन पोलिटिकल, यो होइन कि हामीले पोलिटिकललाई छोडेको होइन, हामीले एउटा एजेन्डा बनाउँदैछौँ है। भोलिको दिनमा पोलिटिकल पार्टीसित पनि हामी मिलेर काम गर्छौँ, तर पोलिटिकल पार्टीको चाहिँ एउटा सीमित दायरा कस्तो गर्दाखेरि चाहिँ जनताले है पोलिटिकल पार्टीलाई पनि रुचाउने, त्यो सब मिलाएर चाहिँ हामी सबैलाई लिएर चाहिँ छुट्टै राज्यको काम गर्ने एउटा सोच राखेको छौँ। अब तपाईँहरूले देख्नुहुँदैछ अहिले है सोसियल मिडियामा छुट्टै राज्य माग्ने त धेरैजना छन्, तर एकमुष्ट भएको चाहिँ अहिलेसम्म नभएको कारणले चाहिँ एउटा भारतीय गोर्खा परिसंघ चाहिँ एउटा राष्ट्रव्यापी एउटा सङ्गठन भएकोले गर्दा हामीले छुट्टै राज्यको माग हामीले बढाएर लान्छु भनेको पनि होइन, हामी एउटा सबैलाई जम्मा गर्ने एउटा नेतृत्व चाहिँ गरौँ न भन्ने खालि हो। त्यो उद्देश्यले नै दार्जिलिङमा हामीले यो एउटा कार्यकारिणी सभा है हाम्रो एक्जिक्युटिभ मिटिङ हाम्रो भारतीय गोर्खा परिसंघको राखेको छौँ है। त्यो सक्ने साथ हामीले दार्जिलिङको धेरैवटा सङ्घ संस्था कालिम्पोङबाट पनि आउनु हुँदैछ है, स्टेटहुड डिमान्ड कोअर्डिनेसन कमिटीको हाम्रो सरहरू है, उहाँहरू सबैलाई लिएर आउने दिनको छुट्टै राज्यको कार्यक्रम चाहिँ कस्तो गर्दाखेरि चाहिँ जनतालाई पनि अप्ठ्यारो नहुने है, ल सरकारलाई पनि हामीले दबाउ दिनु सक्ने त्यो खालको एउटा कार्यक्रम बनाउने एउटा हामीले निदो गरेको छौँ है। साथसाथै हाम्रो यो पर्जापट्टा है, पर्जापट्टाको लागि तपाईँहरूले देख्नुभयो होला हामीले सोसियल मिडियामा धेरै ताल गऱ्यौँ। अब चाहिँ कङ्क्रिट यो 19 तारिक चाहिँ हाम्रो एउटा फाइनल डिसिसन भएर हामीले या त कोर्टमा जाने या त हामीले अन्य के गर्नुपर्ने चाहिँ एउटा यो 19 तारिक चाहिँ फाइनल गरेर हजुरहरूलाई त्यसको पनि जानकारी हामी गराउनेछौँ।
अच्छा, गोर्खाल्यान्डको मुद्दा चल्दा चल्दै एकातिर चल्दा चल्दै अर्कोतिर फेरि सिक्किम दार्जिलिङ मर्जको कुरा छ, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नुहुन्छ?
होइन, हाम्रो भारतीय गोर्खा परिसंघले चाहिँ के भन्दैछ भने हाम्रो मूल मुद्दा चाहिँ छुट्टै राज्य हो, तर समय परिस्थितिले यदि भारत सरकारले संवैधानिक कुनै व्यवस्था दियो भने पहिलाको जस्तो चाहिँ होइन। पहिला चाहिँ के भने छुट्टै राज्यको लागि आन्दोलन हुँदा हुँदा पार्टीहरूले आफ्नो खुसीले है एउटा कुनै व्यवस्था थापेकोले गर्दा चाहिँ त्यो व्यवस्थाले चाहिँ जनताको आकाङ्क्षा पुरा भएको छैन है। यसपालि चाहिँ हामीले के भन्दैछ भने यदि समय र परिस्थितिले छुट्टै राज्य छोडेर कुनै पनि संवैधानिक व्यवस्था यदि थाप्नु परेको खण्डमा चाहिँ पार्टीले होइन जनताले नै मानेको हुनुपर्छ है। कसैले पनि त्यो थाप्नुको लागि कुनै पनि पोलिटिकल पार्टीलाई निम्ताएको खण्डमा जनताको राय नैले चाहिँ हामी थाप्नु दिँदैनौँ। किनभने विगतको दुईटा जुन व्यवस्थाहरू हामीले थाप्यौँ त्यो चाहिँ पार्टीले थापेको, जातिले र जनताले थापेको होइन है। त्यसले गर्दा चाहिँ जातिको आकाङ्क्षा आज पनि पुरा नभएर तपाईँले देख्नुहुन्छ हाम्रो दार्जिलिङ अव्यवस्थित है, कुनै पनि कुरामा व्यवस्थित चाहिँ केही पनि नभएको चाहिँ त्यो हामीलाई एउटा ठुलो धोका भएको छ। यसपालि चाहिँ हामीले धोका खानु हुँदैन है। कुनै पनि व्यवस्था आउँछ भने चाहिँ पार्टीले होइन जाति र जनताले चाहिँ रुचाएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो अडन छ।
यो त अब तपाईँको मर्जरको कुरा हुन्छ नि, मर्जरमा चाहिँ तपाईँहरूको के छ?
मैले अघि हजुरलाई भनिहालेँ त, यदि मर्जर पनि संवैधानिक छ है, अब हामीसित धेरै बुद्धिजीवीहरू हुनुहुन्छ है, अब म त त्यसको संवैधानिक ज्ञान छैन, यदि संविधानमा त्यो राम्रो छ भने त वही किन होइन, अब त्यो त जनताले रुचाएको हुनु पर्यो, पार्टीले चाहिँ होइन। त्यो दुईजना मान्छेले दुईजनाको फाइदाको लागि सिक्किम बिलाइ भनेर हुँदैन। साँच्चै नै संवैधानिक व्यवस्था र संविधानमा लेखिएको र त्यहाँ जाँदाखेरि चाहिँ राम्रो छ भने चाहिँ त्यसमा पनि हामीलाई हाम्रो मेन चाहिँ के हो भन्दा बङ्गालदेखि छुट्टिनु हो नि त है। र बङ्गालदेखि छुट्टिनुको लागि सिक्किम मर्जर पनि एउटा ठुलो एउटा राम्रो उपाय हो, तर यो होइन कि त्यो आज दियो भोलि नै जाइहाल्ने होइन। त्यसलाई राम्रो स्टडी गरेर है जनतालाई फाइदा छ कि छैन त्यो हेरेर चाहिँ गर्दाखेरि भारतीय गोर्खा परिसंघलाई कुनै पनि असुविधा चाहिँ हुँदैन।